छोटो समयमा के हो भन्ने बुझाउन सकिराखेका हुँदैनौँ। लायन्स क्लबहरूले एउटा छोटो समयको कार्यक्रमहरू गर्छ र कम्तीमा हामीले यो कन्भेन्सनको अवसरलाई पारेर एउटा लियो आर्ट एक्जिबिसन गरौँ, त्यसको थिम चाहिँ हाम्रो लायन्सको पिस पोस्टरमा हुन्छ भनेर कन्सेप्ट गरिराख्दाखेरि आदरणीय हाम्रो लायन्स मनिषन सर उहाँलाई उभिदिनका लागि अनुरोध गर्छु र उहाँलाई ताली बजाएर सम्मान व्यक्त गरिदिनु हुनका लागि म अनुरोध गर्छु। यो सबै जिम्मेवारी अहिले इभ्यालुएसन गर्ने, एरेन्जमेन्ट गर्ने सबै जिम्मेवारी उहाँको हो। उहाँलाई फेरि पनि यसको लागि म एकदमै आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरी आदरणीय लियो क्लब चेयरम्यान जसरी उहाँले लायन्सले एउटा गार्जेनको रूपमा हामीलाई प्रदान गरिसकेपछि उहाँले हामीलाई लियोमा लाग्दै गर्दाखेरि नै हामीले गाइडेन्स गर्दै आइराख्नु भएको छ। अहिले डिस्ट्रिक्टले काम गर्दै गर्दाखेरि हरेक साँझ बिहान हामी उहाँसँग भेटेर नियमित रूपमा सल्लाह हुन्छ, हरेक कुराहरू गर्नुहुन्छ, सधैँ हाम्रो इन्सपिरेसनको रूपमा पनि उहाँ हुनुहुन्छ। उहाँलाई विशेष आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरी मेरो डिस्ट्रिक्टको टिमको साथीहरू भाइस प्रेसिडेन्टज्यू अहिले हुनुहुन्न, त्यसै गरी सेक्रेटरीज्यू लियो देवेन्द्र खड्काज्यूलाई उभिदिनका लागि अनुरोध गर्छु। त्यसै गरी लियो बसन्त बस्नेत सायद उहाँ बाहिर हुनुहुन्छ। त्यसै गरी मेम्बरसिप चेयरपर्सन लियो कल्पना तिमिल्सिना, त्यसै गरी डिस्ट्रिक्ट चिफ लियो दिग्विजय सिंह विश्वकर्मा लगायत हाम्रो यो डिस्ट्रिक्टको टिम छ, एरिया चिफ लियोहरू हुनुहुन्छ। त्यसै गरी जसरी यो डिस्ट्रिक्टले हामीले काम गरिराख्दाखेरि हामीलाई विभिन्न अप्ठ्याराका बावजुद हामीले यो डिस्ट्रिक्टको नेतृत्व गर्दाखेरि त्यो बाध्यताहरू, विभिन्न किसिमका परिस्थितिहरू, विभिन्न अवदान व्यवधानहरू थिए, त्यसलाई ती कुराहरूलाई बिर्सेर अब हामी यो डिस्ट्रिक्टलाई एउटा जसरी जुन किसिमले हामीको लायन्सको लिडरसिपमा रहेर, लायन्सको गार्डियनसिपमा रहेर लियोको मोटोलाई, उत्सवको नारालाई हामी एउटा युथहरूलाई सर्भिसको थ्रु, लिडरसिपको थ्रु चाहिँ कनेक्ट गर्ने र एउटा आम लियो युवाहरूलाई चाहिँ सोसल समाजसेवा सँगसँगै नेतृत्व विकासमा लिएर जाने कन्सेप्ट छ। यसको मोटोलाई सधैँ बोकेर यो लियो डिस्ट्रिक्टमा फेरि पनि एकताबद्ध लियोलाई बनाउने र सधैँ लियोहरूप्रति सद्भावका भावनाका साथ लियोलाई एकताबद्ध गर्ने अभियान, यो प्रयासहरू सधैँ स्थापना म लिडरसिपमा आइराख्दाखेरि गरेको हो र त्यसको प्रयास यहाँसम्म पुगेको छ। सायद मलाई लाग्छ अबको लिडरसिप हस्तान्तरण गरिराख्दाखेरि हामी पूर्ण रूपमा लियोलाई एउटा नयाँ जीवन दिएर, नयाँ ऊर्जा दिएर, नयाँ उत्साहका साथ हामी अगाडि बढ्नेछौँ र यो प्रण हामी सबैले गर्दैछौँ। र अबको कन्भेन्सनलाई सफल बनाउनका लागि आगामी नेतृत्वलाई हामी सबैले आत्मसात गरेर सर्वसम्मत रूपमा हामीले नेतृत्व अगाडि दिनुपर्नेछ। किनभने यो आदरणीय गभर्नरज्यूहरूले चाहिँ त्यो किसिमको उहाँहरूले हामीसँग कमिटमेन्ट लिएर हामीलाई जुन किसिमले यहाँ कार्यक्रममा उपस्थित हुनुभएको छ, उहाँहरूलाई अब हामी लियोलाई योभन्दा जुन अवस्था छ योभन्दा लियोलाई सुधारेर, लियोलाई एकताबद्ध भएर लियोलाई सद्भावको भावनाका साथ एउटा जुन ब्रदरहुड छ त्यो कायम गर्ने गरेर लियोलाई अब एउटा परिवार हो यो, पश्चिम के पूर्व के राप्ती के महाकाली, जहाँ भए पनि भवै जहाँ भए पनि लियो एउटा परिवार हो। हामी सधैँ एउटा परिवारका सदस्य हौँ। त्यसो भइराख्दाखेरि हामी परिवारका सदस्यबीच कुनै पनि किसिमको दुर्भाव अथवा विगतमा भएका कुराहरूलाई कि कुनै बेला लिडरसिपका बेला या कुनै बेला पनि तितामिता कुराहरू हुन्छन् होइन, त्यो कुरा सबै कुराहरू बिर्सेर हामी एउटै, हामी सबैको भावना के हो भने हामी आफ्नो पकेट मनी, आफ्नो समयलाई लियोमा अथवा सोसल सर्भिसमा अथवा यो अर्गनाइजेसनमा कन्ट्रिब्युसन गरिराखेका छौँ। यो हलमा अहिले दाङको साथीहरू हुन्छ, घोराईको साथीहरू हुन्छ, नेपालगञ्जको साथीहरू हुन्छ, यता पश्चिम महाकालीको साथीहरू यो हलमा किन छौँ भन्दाखेरि हामी यो सबै यो नेटवर्क, यो फेलोसिप सबै कुराहरू हामीले लियोले दिएको हो। हामी यो सबै चिज फेलोसिप, लिडरसिप सबै कुराहरू लियोबाट पाइराखेका छौँ भने यो संस्थालाई नोक्सान हुने अथवा हामी यही संस्थाले बनाएको फेलोसिपलाई भत्काउने कुरा अथवा यही कारणले गर्दा एक साथीभाइमा मनमुटाव कुच राख्ने कुरा कसैले नगरौँ। किनभने यो नेटवर्क चाहिँ हामीले लियोले दिएको छ भने यसलाई सदुपयोग गरौँ, यसलाई योभन्दा राम्रो जाउँ। भोलिको दिनमा हामी लियोमा अथवा लायन्समा होला, आफ्नो जीवनको करियरको अरू ठाउँमा होला, तर यो कुरा हिजोको दिनमा हामीले नेपालगञ्जको साथी कसरी भयो, लियोकोबाट भयो, दाङको साथी कसरी लियोले पायो, घोराईको साथी हामीले लियोले पाएको छौँ, काठमाडौँको साथी हामीले लियोले पाएको छौँ भने यो हाम्रो सबभन्दा ठुलो सम्पत्ति, सबभन्दा ठुलो पुँजी यही लियोले दिएको पुँजी नै यो हो। भोलि हामीलाई कसैले त तिमीले लियोमा लागेर के पायौ भनेपछि हामीले गर्वका साथ भन्न सक्छौँ नेपालगञ्जमा मेरो फलानु साथी छ, तपाईँले के पर्यो भने म उहाँबाट काम गराउँ। त्यसै तुलसीपुरमा हो, त्यसै दाङमा हो, त्यसै काठमाडौँमा हो, यति राम्रो बलियो मजबुत फेलोसिप, यति राम्रो फ्रेन्डसिप हामीले चाहिँ लियोबाट पाएका छौँ। त्यसो भइराख्दाखेरि म पुनः साथीहरूलाई अनुरोध के गर्न चाहन्छु भने हिजोको दिनमा कुनै लिडरसिपमा या कुनै न कुनै कारणले गर्दाखेरि सामान्य सानोतिनो मनमुटावहरू भयो होला। अब त्यो कुराहरू सबै बिर्सिएर अब चाहिँ लियोलाई फेरि जसरी एकदमै सपना धेरै मलाई लाग्छ लियोलाई बुझेको डिस्ट्रिक्ट गभर्नर हामीले अब पाउँदैछौँ, पाएका छौँ र उहाँको नेतृत्वमा फेरि लियोलाई अब लियोमा चाहिँ कुनै किसिमको विवादहरू छैन अथवा लियो एकताका साथ अगाडि बढ्छ र लियोलाई चाहिँ गाइडेन्स गर्दाखेरि लियोले यो एउटा परिमाण दिन सक्छ भन्ने किसिमको एउटा लायन्सलाई पनि मेरो पछाडि लियो छ है, मैले यो प्रोजेक्ट गरेर लियोले साथ दिन्छ भन्ने किसिमको आत्मविश्वास हामीले जगाउनुपर्छ। त्यसको लागि हामीले कमिटमेन्ट आजको दिनमा कमिटमेन्ट गर्नुपर्छ। यति कुराहरू राख्दै फेरि पनि हामी जुन भावनाका साथ लियोमा प्रवेश गरेका थियौँ त्यही भावनालाई आत्मसात गर्दै जसरी हामीले एउटा लायन्सलाई अथवा लियोलाई एउटा पुँजीको रूपमा पाएका छौँ, लायन्सलाई एउटा हाम्रो गार्जियनको रूपमा पाएका छौँ, यो म्यासेज आउट अफ the हाम्रो लियो कम्युनिटी, हामीले सोसाइटी कम्युनिटीमा गइराख्दाखेरि लियो के हो भन्ने पहिचान हामीले दिन सक्नुपर्छ। त्यसको लागि जसरी आज यो ऐतिहासिक कन्भेन्सन पहिलोपटक महेन्द्रनगरमा आयोजना भइरहेको छ, मेरो होम टाउनमा यहाँहरूलाई पुनः पनि स्वागत गर्न चाहन्छु। जसरी मेरो डिस्ट्रिक्टका सिनियर लियोहरू हुनुहुन्छ, उहाँहरू सबैलाई एकैचोटि उठिदिनको लागि अनुरोध गर्छु, सिनियर लियो लायन्सहरू। र उहाँले चाहिँ यो डिस्ट्रिक्टलाई बोकेर यहाँसम्म आइपुर्याउनु भएको छ, उहाँले डिस्ट्रिक्टको जग बसाउनु भएको छ। उहाँको योगदानलाई अब हामीले चाहिँ पूर्ण रूपमा सम्मान गर्नुपर्छ। उहाँको योगदानको लागि म पुनः सम्मान व्यक्त गर्न चाहन्छु। यति कुराहरू राख्दै फेरि पनि हामी बोर्ड मिटिङ र काउन्सिल मिटिङका कार्यक्रमहरू पुनर्निर्देशनका कुराहरूमा जानेछौँ। यसमा फेरि पनि जुन किसिमले यो उत्साहपूर्ण तरिकाले हाम्रो पहिलो डेट कन्भेन्सन क्यान्सल भए पनि फेरि महेन्द्रनगरमा यो कन्भेन्सन ऐतिहासिक रूपमा सम्पन्न भएको जस्तो मलाई लाग्छ। यसको लागि पुनः आदरणीय डिस्ट्रिक्ट गभर्नरज्यूप्रति आभार व्यक्त गर्न चाहन्छु। उहाँले जुन किसिमको समय र हामीलाई गाइडेन्स गर्नुभएको छ, उहाँ लगायत सम्पूर्ण आदरणीय लायन्सज्यूहरूप्रति, महेन्द्रनगर क्षेत्रका लायन्सहरूप्रति म विशेष आभार व्यक्त गर्न चाहन्छु। आदरणीय पूजा सर लगायत जसरी महेन्द्रनगरको लायन्सले यहाँको लियोलाई हामीहरूलाई अगाडि बढाएर लिडरसिपमा स्थापित गराउनेसम्म जुन किसिमको योगदान दिनुभयो, अर्थात् हामीले एउटा लियोलाई एउटा सिक्ने मौका, एउटा पुँजीको रूपमा आफ्नो सम्पत्ति बनाउने अवसर पायौँ, उहाँहरू जस्तो गार्जियनहरू पाएँ। त्यसको लागि पनि यो डिस्ट्रिक्टको कन्फरेन्सको अवसरमा उहाँहरूप्रति पनि पुनः आभार व्यक्त गर्दै मेरो डिस्ट्रिक्ट टिमका साथीहरू, यो महेन्द्रनगर क्षेत्रका अत्यधिक ऊर्जावान लियो साथीहरूलाई म के कुरा अन्तमा के भन्न चाहन्छु भने, मैले अब तपाईँहरूमा डिस्ट्रिक्टको नेतृत्व देखेको छु। तपाईँहरूको जुन किसिमको डेडिकेसन, जुन किसिमको ऊर्जा छ, यो कुराहरू यहाँले निरन्तर राख्नुहोला र अबको दिनमा फेरि लियोको वर्चस्वलाई, यो लिडरसिपलाई कायम गरिराख्नका लागि यहाँहरूको इफोर्ट्स, यहाँहरूको समय, यहाँहरूको योगदान फेरि पनि आवश्यक छ। यो कुराहरू यहाँलाई फेरि शुभकामना दिँदै मेरो भनाइहरू यही अन्त गर्दै अहिलेको उद्घाटन सत्र समापन भएको घोषणा गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार, जय महेन्द्र।